हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न, बुझ्नुभयो नि? यहाँ छ नि त, होइन होइन होइन, उहाँहरूले त आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको।
भनेको बिरामी भएपछि मात्रै अड्डा
खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त, उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रवि लामिछाने।
रवि लामिछानेलाई
मेकिङ अफ यो तिनटै नेता अनमेकिङ अफ नेपाल भएछ। यो तिनटै नेता बन्यो, राजा जस्तै भन्दा पनि माथि गयो, तर नेपाली जनता खाडी मुलुकमा बेचिनेको बेल्चा चलाउने गयो।
यो देशमा यिनीहरू मात्रै छैनन्, यो दिन पनि बितेर जान्छ, यति चाहिँ हो, यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ।
अब यसलाई के भनौँ, त्यो शब्द नलगाउँ जस्तो लाग्छ, अब घाँटीमै आइसक्यो तर भन्न मन लागेन, घाँटीमा शब्द नि रोक्नुपर्छ कहिलेकाहीँ।
डराउँदैन त्यो लुते म होइन, यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु।
सुखी नेता, समृद्ध राजनीतिक कर्मी छ।
गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या, क्या त्यो हो शब्द, म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ, 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किनु परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने?
मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामाबाट एक कदम पछाडि हटेर उच्चस्तरीय छानबिन समितिको चाहिँ प्रतिबद्धता, त्यसको 3 दिन 4 दिनभित्र टिओआर निश्चित लगायतका विषयमा आइसक्यो र पनि सत्तारूढ दलले मानेन भन्ने बाहिर व्यापक छ, भएको के हो?
हाम्रो माग यथावत छ, आन्दोलन यथावत छ, त्यहाँ तल माथि र पनि तर कमा केही पनि परिवर्तन भएको छैन। हिजो मात्रै के हो भने वार्ता पनि त सँगै हुन्छ, आन्दोलनसँगै वार्ता पनि त सँगै हुन्छ। हामीले यो भिजिट भिसा प्रकरण होइन है, यो मानव तस्करी प्रकरण बुझ्नुभयो नि। यो मानव तस्करी प्रकरणको बारेको यसको गाम्भीर्यता नेपाली काङ्ग्रेसका केही साथीहरूले बुझे कि भन्ने लागेको थियो हिजो। यसले यो यत्रा वर्षमा यत्रा लाखौँ मान्छेको भएको यो प्रकरणले यसका जालोहरू हामीले जुन किसिमसँगहरूलाई कहाँ कहाँ छ जालोहरू त्यो बुझाएको थियौँ, बुझे कि भन्ने लागेको थियो हिजो चाहिँ हामीलाई। तर आज ऐ सदन एकैछिन खोल्न कोसिस गरिएको बेलासम्म आउँदा उहाँहरूले यसको गाम्भीर्यता बुझ्नु भएको रहेछ। कति मान्छे आज एउटा शब्द फेरि दोहोऱ्याउनु मन लाग्यो, कति ठाउँमा गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या, क्या त्यो हो शब्द, म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ, 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किनु परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने? यो छोडिँदैन, छोड्या छैन। उच्च स्तरीय छानबिन आयोगमा हामीबाट आएका अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसकेको छ आएका केही तथ्यहरू, ती तथ्यहरू उच्च स्तरीय छानबिन त्यो आयोगलाई मैले बुझाउनु छ, हामीले बुझाउनु छ, हामीसँग जम्मा भएका तथ्यहरू बुझाउनु पर्नेछ। त्यो नहुन्जेलसम्म यो सदन खुल्दैन।
जस्तो नि माननीयज्यू, अहिले तपाईँले यति भन्दै गर्दा अहिले विषय चाहिँ के आयो भनेर भन्दा, विषय चाहिँ के आयो भन्दाखेरि प्रचण्डजीलाई देउबाजीले अस्ति बुढा नीलकण्ठमा बोलाउँदाखेरि अब यो उच्च स्तरीय छानबिन न्यायिक आयोग सायोग नगरौँ प्रचण्डजी, एउटा अनुगमन समिति बनाऊ, त्यसले सारा अनुगमन गर्छ, राजसभा लगायतका प्रतिपक्षीहरूलाई चाहिँ तपाईँले लिडरसिप गरेर चाहिँ कन्भिन्स गर्नु पर्यो भन्ने प्रस्ताव गर्नु हो भने बाहिर व्यापक छ हो, त्यो कुरा आएको हो, त्यही आयो होइन, त्यो प्रस्ताव आयो अनुगमन समिति बनाऊ भन्ने।
त्यही त, त्यही त, त्यही त, अनुगमन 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 यहीँ आएँ, यहीँ आएँ, यहीँ आएँ। अख्तियार दुरुपयोग त्यो उहाँहरूको त छानबिनको छ लेख्न पनि नचाहने, अनुगमन त देखिहाल्यो नि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5-6 चोटि पत्र पठाएर अध्यागमन कार्यालयमा एयरपोर्टमा व्यापक मानव तस्करीको सेटिङ चल्या छ भन्दाखेरि यो 11 महिना नजरअन्दाज गरेर आफ्ना कर्मचारीलाई त्यहाँ दलालीमा लगाउनेहरूको अनुगमनमा विश्वस्त हुने हामी छैन, त्यो सम्भवै छैन। मैले अहिले केही हामीले केही तर्फबाट हाम्रो टिमका साथीहरूले केही हाम्रा केही कुराहरू म राख्न चाहन्छु जुन लिखित पनि छ।
प्लिज प्लिज,
सम्मानजनक रोजगारी आकाङ्क्षा राखी विदेश जाने खोज्ने दशौं हजार नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायत सरकारी निकायहरूको अवैध मिलोमतोमा भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर साङ्गठनिक अपराध घटनाहरू सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था, अन्तर्राष्ट्रिय छविमाथि गम्भीर आघात भएको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, मेनपावर कम्पनी, कूटनीतिक नियोग कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहको भूमिका सार्वजनिक हुँदै गएको सन्दर्भमा यो प्रकरणको गहिरो निष्पक्ष छानबिन आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूको फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न आज सत्तापक्ष र प्रतिपक्ष बीच निम्न बुँदामा सहमति भएको छ, हुनेछ। ड्राफ्ट हो है यो, फेरि ड्राफ्ट हो, होइन, हाम्रो कुरा हो यो।
यो ड्राफ्ट हो, हस्ताक्षर त भयो होइन समितिको।
सहमतिका प्रस्तावित बुँदाहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिजाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराध, सरकारी संयन्त्र, travel agency, manpower company, airlines, Nepali तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित हुने।
5 दिन
यो भने हामीले यो जुन ड्राफ्ट गरेका छौँ यसले के प्रश्न तपाईँहरूलाई पार्न चाहन्छु भने हामीले एक इन्ची पनि हाम्रा ती अहिले कस्तो भन्दा समाचार लेख्नलाई पछाडि हट्यो केही छैन।
राजीनामा भन्ने शब्द खोज्दै थियौँ,
यहाँ त्यो पर्खिनुहोस्। छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूको प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी तथ्यमा आधारित समयभित्र निम्न कार्यहरू समिति केन्द्रित हुनेछ। नीतिगत एवं प्रणालीको कमजोरीको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति, अध्यागमन, त्यो पनि त्यहाँ आउँछु म तपाईँबाट। मानव तस्करी, सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति वा संस्थाको अवैध सञ्जालमाथि अध्ययन अनुसन्धान, पीडितको संरक्षण, पीडित मैत्री पुनर्स्थापनका लागि प्रशासनिक एवं न्यायिक प्रणालीको सुझाव, अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनीतिक प्रशासनिक जवाफदेहिता खोज्दै प्रारम्भिक छानबिनका आधारमा गृहमन्त्रीको राजीनामाको निर्णय आयो।
यो अन्तिममा रहेछ।
होइन,
आयो आयो,
आएन राजीनामा
त्यो त म पनि हेर्दै थिएँ कि यहाँनिर कहाँनिर जाँदा।
अन्तिममै चाहिँ किन आयो भन्ने प्रश्न गऱ्यौँ क्या हामीले।
होइन, यसलाई यस्तो यस्तो कस्तो होला लेख्दा ड्राफ्ट गर्दाखेरिको यहाँ लगभग प्रस्तावना हो नि त, यो त हाम्रो प्रस्तावनादेखिको आयो यो छ।
अनि ठिक छ,
यसमा राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा यो अधिवेशनसम्मको लागि तयार छ।
प्रतिबद्ध छ, अडिग छ।
यो अधिवेशनसम्मको लागि नै तयारी गरेर आन्दोलनमा छ।
यो बजेटका विषयमा छलफल सलफल यता त्यता।
छल र त्यो फल अहिलेलाई यो भिजिट भिसा प्रकरण, त्यो छल र यो त्यो फलले मानव तस्करीको यो गिरोहलाई त्यो छल र त्यो फलले यो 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 जसलाई कानुनी दायरामा ल्याउनु पर्नेछ, जसले राजीनामा गर्न पर्नेछ, उहाँहरूलाई त्यो नछुने भए भएर त्यो
गलत फल दियो।
अब मान्छे अन्तिम प्रश्न, तपाईँका पार्टी सभापतिलाई अड्डासार गर्नको लागि दिल्ली बजार कारागारमा के हो?
छल र त्यो फलमा हामी लागेका छैन। होइन, दुःख कसरी दिएछ सबैतिर आइहाल्यो। एउटा मानव अधिकारको सामान्य नर्म्स होला। यो देशको उप प्रधानमन्त्री भइसक्या, गृहमन्त्री भइसक्या र यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको सभापति हो उहाँ। उहाँले आफूले व्यक्तिगत रूपमा अड्डासारको त्यो निवेदन गर्दाखेरि जुन किसिमको देखिया छ।
8-10 दिन त भयो होइन निवेदन दिएको?
र अर्को चिज त्यसमा बार्गेनिङ गर्नु पर्दैन। हाम्रो पार्टी सभापति बिरामी हुनुहुन्न, बिरामीको बहाना गर्नुहुन्न।
बुझ्नुभयो नि? यहाँ छ नि त।
भनेको बिरामी भएपछि मात्रै अड्डा
होइन होइन होइन, उहाँहरूले त आज भैरवाको त्यो टिनको छानो मुनिको त्यो एउटा त्यो कोठाभित्रको त्यो छ नि त, त्यहाँ दुःख कसरी दिएछ भन्ने चिजको भनेको यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै यो यी मुद्दा अथवा ऊ मुद्दामा राजनीतिक बार्गेनिङ उहाँको अधिकारको कुरा भने हो, बार्गेनिङका कुरा यो जसले यो चिज गरिरहेछ उहाँहरूको त्यो राजनीतिक विवेक र उहाँहरूको राजनीतिक खुरापाती त्यो कुन अब यसलाई के भनौँ, त्यो शब्द नलगाउँ जस्तो लाग्छ, अब घाँटीमै आइसक्यो तर भन्न मन लागेन, घाँटीमा शब्द नि रोक्नुपर्छ कहिलेकाहीँ। यहाँभन्दाको कुतर्क अर्को केही पनि होइन।
उहाँ आउनुहुन्छ कि आउँदैन? अब आउनुहुन्छ कि आउनुहुन्न दिल्ली बजार कारागारमा?
हामीले प्रक्रिया सुरु गरे भनौँ न, कसले यसरी प्रक्रिया गर्दा सामान्य हो नि त, अड्डासारको कुरा त सामान्य कुरा हो, तैपनि जुन रवैया राज्यले देखाएको छ यो विषय आम नागरिकले बुझेका छन्। यो देशमा यिनीहरू मात्रै छैनन्
भनेको भैरवामा थप दुःख दिनका लागि त्यो चर्को गर्मीमा त्यो टिनको मुनि भनेर हो त्यस्तो।
पक्का। अरू के त, अरू केलाई अरू आजभन्दा 2 हप्ता अगाडि सुरु गरेको प्रक्रिया किन रोकिया छ त? र यो दिन पनि बितेर जान्छ, यति चाहिँ हो, यो दिन नि बितेर जान्छ, 84 नै आउँछ।
हस्, धन्यवाद मान्यज्यू।
हस्, thank you ma'am.
नेपालको राष्ट्र राष्ट्रियताको सन्तुलनको लागि पनि हाम्रो जुन खुला सिमाना छ र जुन छिमेकीहरूको प्रति सुरक्षाप्रति चासोप्रति संवेदनशील पर्छ, पैसा सबै थोक होइन। तर नेपालको आजको राजनीति र कर्मचारी तन्त्रमा के भएछ भने जे सके जस्तो सुकै परिस्थितिबाट पैसा कमाइहाल्ने, त्यो जुन पैसा कमाउने प्रवृत्तिमा जुन एयरपोर्टलाई प्रयोग गरिन्छ, पैसा कमाउने प्रवृत्तिमा जुन इमिग्रेसनलाई प्रयोग गरिन्छ, पैसा कमाउने प्रवृत्तिमा जुन पुलिस प्रशासनलाई प्रयोग गरिन्छ, त्यो दुःखद कुरा हो। यसले नेपालको राजनीतिले दुःख पाउँछ। राजनीतिले दुःख पाउनु भनेको नेपाली जनताले दुःख पाउने, नेपाल राष्ट्रले दुःख पाउनु। नेपालको गरिब र गरिबी बनाउनु कारण यो नेताहरू हो। आफू धनी हुने, यो त किताब लेख्ने बेला आइसकेको छ। मेकिङ अफ यो तिनटै नेता अनमेकिङ अफ नेपाल भएछ। यो तिनटै नेता बन्यो, राजा जस्तै भन्दा पनि माथि गयो, तर नेपाली जनता खाडी मुलुकमा बेचिनेको बेल्चा चलाउने गयो। यसको दोषी कुन? त्यस कारणले नेपालको जुन वातावरण विश्वासलाई हामी
भनेको इन्टरनेसनल फोरममा पनि यसले गलत म्यासेज गयो।
गलतमा छ। एक त हाम्रो देश त्यतिकै एफएटिएफको ग्रे लिस्टमा गइसक्यो, अब त ब्ल्याक लिस्टमा जान्छ नि। यदि यो कुरा यदि भयो भने अनि इन्डियादेखि त्यो बोर्डमा छ, भोलि यदि भारत सरकारले चाह्यो भने त्यो त नेपाल ब्ल्याक लिस्टमा जान्छ नि, एफएटिएफको बोर्डमा चाहिँ कुरा उठ्छ। किनकि कुनै पनि किसिमको हामी आतङ्कवादी गतिविधि या कुनै पनि गलत विरोधी क्रिमिनल एक्टिभिटिजलाई हामी प्रश्रय दिनु हुँदैन, किन हाम्रो अर्को मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यान दिनुपर्छ। सुरक्षा संवेदनशीलतालाई ध्यान दिएन भने नदिएको कारणले नेपालीले दुःख पाइरहेछ, नेपालले दुःख पाइरहेछ, नेपालको कहिले पनि आर्थिक वृद्धि हुन सकिरहेको छैन, खालि नेताको वृद्धि भइरहेछ, जनताको समृद्धि भइरहेछ छैन, नेताको समृद्धि भइरहेछ। सुखी नेता समृद्ध राजनीतिक कर्मी छ। त्यस कारणले त्यो स्लोगन एमाले गलत बनाएछ। सुखी नेपाली समृद्ध नेपाल होइन, सुखी नेता समृद्ध राजनीतिकर्मी र कर्मचारी भएछ। यो जुन कर्मचारी र नेताको जुन नेक्सस छ, नेक्सस ब्याड वर्ड हो। यसले जुन देशलाई के सुरक्षा चुनौती र हाम्रो छिमेकी मुलुकको चुनौतीलाई बढाइरहेछ, त्यो आफैमा एउटा दुःखद हो, त्रासदीपूर्ण हो। यसको इम्प्याक्ट आउने दिनमा नेपालमाथि पर्छ। धन्यवाद।
होइन, अन्तिम प्रश्न, जस्तो अब यो जुन क्रियाकलाप भयो यो चाहिँ एउटा सहसचिव स्तरबाट अहिले त जस्तो तीर्थराज भट्टराईजीलाई नै बयान लिइरहेको छ होइन, हाजिर जवानीमा छोडेर एउटा सहसचिव स्तरको त्यो लेभलको कर्मचारीले यो तहको बदमासी गर्न सक्छ?
हजुर,
के लाग्छ?
सक्दैन।
मान्यज्यू नमस्कार।
नमस्ते।
संसद आउने जाने भत्ता बुझ्ने बाहेक अरू काम पनि नहुने भयो मान्यज्यूहरूको। यो किन यस्तो अवस्था आयो? यो बिजोग अवस्था सदनको।
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, गणतन्त्रमा जताबाट आउँछ लुटो दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। र भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, पार्टीमा बर्मलुट मचाइकन नवधनाढ्य हुनेहरूलाई कसरी लुट बचाउने बाहेक अरू धन्दा नै छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे।
नेता,
यो छ अवस्था।
तर यो गणतन्त्रमा अख्तियार
अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा, अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो।
यो गङ्गालाल अस्पतालको के हुने हो? अहिले हल्ला पनि बजारमा आइसकेको छ। यो संवैधानिक अङ्गको नियुक्ति पनि बदर गर्ने परम्परा छ। हुनेवाला भयो भनेदेखि नयाँ नियुक्ति 5-6 वर्षको लागि फेरि यही ठुलो पार्टीले गर्ने हो। 5 वर्षपछि पनि कारवाही गरेर हुने वातावरणबाट बच्नको लागि यी सब खेलहरू भइराखेको।
पछि
किसानले चाहिँ धानको बिउमा युरिया मल हाल्नलाई पाइराखेको छैन यहाँ। र इन्डियाबाट अलिअलि मिलाएर ल्याएको मल पनि बोर्डरमा समातेर धन कमाउने बुद्धिमा लागिराखेका छन्। भनेदेखि उहाँहरूलाई देश र जनताप्रति किसानतिर चाहिँ कुनै लेनदेनै छैन। हिजो डकारेको कसरी बचाउने हो, कसरी चाहिँ पुण्य कमाउने हो, भोलिका दिनमा आनन्दसँग सुत्न पाउने बाहेक अरू छैन।
जसलाई पनि धन कमाउने, धन कमाउने बाहेक छैन अरू।
धन कमाउने गणतन्त्रको ब्युटी नै यही देख्छु म।
भनेको माधव नेपाल अब पूर्व प्रधानमन्त्री माथि नै मुद्दा चलिसके पछाडि अब यो प्रक्रिया को कोमा जाला, यो सुई घुम्ला कि नघुम्ला, गिरिबन्धु खुल्ला कि नखुल्ला?
होइन, अब हिजो त्यस्तो फुर्ती पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै 2 दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त। उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रवि लामिछाने
रवि लामिछानेलाई उहाँहरूको चाहिँ कर्तुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही हो गणतन्त्र। अस्ति भर्खर राजा ल्याउने आन्दोलनमा म जाँदाखेरि भाग लिएको हो, तर चाहिँ त्यो बेलामा एरेस्ट गरेका कमल थापा लगायत अरूहरूलाई म भेट्न जाँदाखेरि मलाई 4 घन्टा त्यहीँभित्र राख्यो।
अब त भेट्न जानु पनि छैन जेलभित्र।
जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु। मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आएँ राति 9 बजे।
अब अख्तियारले गिरिबन्धु खोल्ला कि नखोल्ला मान्यज्यू?
भनेदेखि चाहिँ
गिरिबन्धु पनि खोल्नु पर्ला।
साँच्चीकै निष्पक्ष गर्ने हो भनेदेखि अख्तियारका प्रमुख राईजी लगायतका टिमलाई म भन्छु, तपाईँ यदि निश्चित गर्नुहोस्, तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ। आफ्नो इमेज बनाउनुहोस् भन्ने पक्षमा म अख्तियारलाई पनि यो सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।